पेरिस पारा ओलम्पिक अन्तर्गत पारा तेक्वान्दोमा काँस्य पदक विजेता पलेसा गोवर्धन सहित नेपाली पारा तेक्वान्दो टोली आज स्वदेश फर्किएको छ। टोलीलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतको टोलीले स्वागत गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज पलेसासहित नेपाली टिमलाई नगर परिक्रमा सहित भव्य स्वागत गर्ने कार्यक्रम राखेको छ। राखेपको अनुसार टोली अहिले 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको जनाएको छ। त्यसपछि 8:30 बजे र्याली गरिएको छ भने 9:30 बजे राखेपा प्राङ्गण त्रिपुरेश्वरमा स्वागत गरिने कार्यक्रम पनि तय भएको छ। र्याली एयरपोर्ट, गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बागबजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुग्नेछ। पलेसाले गत शुक्रबार राति काँस्य जितेकी थिइन्। कुनै पनि किसिमको ओलम्पिक खेलकुदमा नेपालले जितेको यो पहिलो पदक हो। उनलाई भोलि नै प्रधानमन्त्री केपी ओली र राष्ट्रपति रामचन्द्र पौडेलले भेटेर बधाई दिने कार्यक्रम रहेको छ। सरकारको पुरस्कार सम्बन्धी नियमावली अनुसार पलेसाले 65 लाख रुपैयाँ प्राप्त गर्ने पक्का भइसकेको छ। पलेसाले प्राप्त गर्ने पुरस्कार एक साताभित्र प्रदान गर्ने बताइएको छ।